The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
नास्ति मातृ समा छाया, नास्ति मातृ समा गति, नास्ति मातृ समम त्राणम, नास्ति मातृ समा प्रभा। सृष्टिकर्ताको उपमा पाएकी आमा, लाग्छ मेरो लागि उनी जति प्रियहरू कोही छैन। दुई अक्षरले निर्मित आमा शब्दलाई न हामीले हेलामा पार्न सकिन्छ न त बिर्सन नै। आफ्नो ज्यानको आहुति दिएर जन्माउने, हाम्रा हरेक खुसीका लागि मैनबत्ती जसरी जलिदिने, हरेक छोराछोरी जति नै ठुलो भएर गल्ती गर्दा पनि सानो बच्चाले गरे जस्तो मानेर क्षमा दिने, छोराछोरीको मायाको आश नगरी एकोहोरो प्रेम दर्शाइरहने निस्वार्थ, निश्चल र विशाल हृदय भएकी आमा, तिमी धन्य छेउ। आमाको काख नै सन्तानको पहिलो पाठशाला हो। नेपोलियन बोनापार्टले भनेका थिए, "Give me a good mother, I will give you a good nation." आमाले अबोध सन्तानलाई केवल जन्म मात्र दिन्नन्, उसलाई असल संस्कार र शिक्षा दिएर यस धरतीमा एक योग्य र सफल मानिसको रूपमा भित्राउँछिन्। हामी मान्छेको मात्र के कुरा महोदय, अबोध पशुपक्षीहरूमा पनि हामीले मातृत्वको भाव देख्न सक्दछौँ। आफ्नो सन्तानलाई खोकिलामै राखेर वात्सल्य दिन्छन् र उनीहरूको रक्षा गरेका हुन्छन्। आमाको लागि सन्तानको सफलता नै आफ्नो सफलता हुन्छ। हिँड्न नसक्ने बच्चा बामे सर्दा, बोल्न नसक्ने बच्चाले तोते बोली बोल्दा आमाको खुसीको कुनै सीमा रहँदैन। त्यसैले आमाकै कारण हामी छौँ र यो सुन्दर जीवन सृष्टि छ। आमाको माया र ममतालाई संसारको कुनै वस्तुसँग पनि दाज्न सकिँदैन। यतिखेर मलाई एउटा नेपाली उखान स्मरणीय बन्न आउँछ, अरूको लाख आमाको काख। साँच्चै हाम्रा बाजे बराजुले उखान टुक्का चाहिँ मिलाएर राखेका रहेछन्, होइन र महोदय? आमाले सन्तानलाई गरे जति माया र त्याग सन्तानले आमाको लागि कदापि पनि गर्न सकेका हुँदैनन्। अहिले समयको परिवर्तनसँगै मानिस मेसिन बन्न पुगेको छ। हिजो आज छोराछोरीसँग आमा बुवालाई माया गर्ने समय त परे जाओस्, दुई शब्द मिठो बोल्ने समय पनि छैन। आफ्नो सन्तानको लागि रात दिन भोक र प्यास बिर्सेर हुर्काउने आमा आज सन्तानको लागि बोझ बन्न पुगेकी छिन्। आफ्नो सन्तानको पालन पोषणमा सम्पूर्णता भेट्ने आमा आज वृद्धाश्रममा आँसु झारेर बसिरहेका ज्वलन्त उदाहरणहरू हामी प्रशस्त रूपमा देख्न सक्छौँ। यो जस्तो मार्मिक कुरा अरू के नै होला र महोदय? हामीले आमा भनिरहँदा आफूलाई जन्म दिने मात्र नभएर पहिचान दिने नेपाल आमालाई पनि भुल्न हुँदैन। हामी सबैलाई अवगत नै छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफू जन्मेको जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। तर विडम्बनाको कुरा, आज जसरी अधिकांश आमाहरू आफ्नो सन्तानको हेला र तिरस्कारको पात्र बनी वृद्धाश्रममा आँसु झार्न बाध्य छन्, त्यसै गरी हाम्री नेपाल आमा पनि सच्चा सपुतको अभावमा आँसु झार्न बाध्य नै छिन्। अहिले सीमा अतिक्रमणको पीडाले हाम्री नेपाल आमालाई निसन्तान झैँ एक्लिनु परेको छ। यसै सन्दर्भमा मलाई हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेका वाक्यांश स्मरणीय बन्न आउँछ, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। जसरी हामीलाई आमा जन्म दिने आमा बिना हाम्रो कुनै अस्तित्व छैन, त्यसै गरी हामीलाई कर्म दिने हाम्री नेपाल आमा बिना हामी कसैको केही अस्तित्व छैन महोदय, हामी नेपालीको कुनै अस्तित्व छैन। जीवन मरणको दोसाँधबाट उम्केर आफ्ना सारा इच्छा, चाहना र भावनालाई कुल्चिएर सदा सदा सन्तानको भलो चाहने आमा तिमी, प्रसवको वेदनामा आफ्नो पेटबाट बाहिरी दुनियाँमा आउन चाहनेलाई ख्याल गर्ने आमा तिमी, सुत्केरी अवस्थामा ज्वानोको झोल नपाए पनि, दुध नआए पनि, मातृ स्पर्शमा टाँसेर भुलाउनकै लागि भए पनि दुधको लाम्टो चुसाउने आमा तिमी, आफूले फाटेको टालेको लुगा लगाए पनि सन्तानले राम्रै लगाओस् भन्ने पवित्र भाव व्यक्त गर्ने आमा तिमीलाई कोटी कोटी प्रणाम छ। तिम्रो बयान मैले त के, हजारवटा जिब्रो भएका शेष नागले पनि कहिले गरेर सक्दैन आमा, कहिले गरेर सक्दैन। अन्त्यमा पुज्ने गर जन्म दिने सृष्टि हुन् आमा, पुज्ने गर जन्म दिने सृष्टि हुन् आमा, दुःख कष्ट भुलाइदिन्छन् धरती हुन् आमा, दुःख कष्ट भुलाइदिन्छन् धरती हुन् आमा। धन्यवाद, नमस्कार। I love you, mom.
It was a very heart touching performance.
Thank you very much.
हाम्रो सरले Standing ovation पनि दिनुभयो। के Feel गरिराख्नु भएको थियो यो पर्फर्मेन्स दिँदाखेरि?
Thank you so much. म चाहिँ I was remembering my mom होइन।
That was very sweet.
अनि Not only my मम, तर संसारमा जति पनि आमाहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो फ्यामिली, आफ्नो चिल्ड्रेनको लागि सेक्रिफाइस गर्नुहुन्छ कति कुराहरूमा होइन, म चाहिँ सबै आमालाई सम्झिरहेको थिएँ कि उहाँहरूकै लागि नै मैले एउटा यो चाहिँ टपिक चुज गरेर not only our mom but हाम्रो सबैको साझा आमा भनेको नेपाल आमा हो नि त होइन।
Definitely.
नेपाल आमाको लागि पनि चाहिँ मैले चाहिँ एउटा सानो केही गर्न सक्छु कि भनेर चाहिँ भनेको, सायद मैले चाहिँ आफ्नो जस्टिफाई राम्रै गर्न सकेँ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि यो मञ्चमा तपाईँले यति राम्रो टपिकमा बोलिदिनु भयो, त्यसको लागि हामी सबैजना इभन जजहरू पनि एकदमै स्पिचलेस नै हुनुभएको छ।
Thank you. Thank you very much.
अब हाम्रो जजेसतर्फ जाउँ। हाम्रो गीता म्याम,
Thank you.
हाम्रो कृतिजीको लागि यति भावुक बनाइदिनु भयो सबैजनालाई। हामी सबैजनाको मनमा हाम्रो आमा हुनुहुन्छ जसले आज हामीलाई जन्म दिनुभएको छ, सबैजनालाई भावुक बनाइदिनु भएको छ। उहाँको लागि फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला।
Thank you very much.
Outstanding. Thank you so much.
Thank you very much, ma'am.
त्यस्तै गरी हाम्रो महेश सर,
कृति एकदम स्पिचलेस, बोल्न निकै गाह्रो, एकदम हामीले टाइम लिनुपर्ने कन्डिसन भयो।
हजुर सर।
र एउटा मैले कृति बोल्दै गर्दाखेरि मैले पनि एउटा सिक्वेन्स बनाएको थिएँ कि कृतिले के बोल्छ होला, यो बोल्दै हुन्थ्यो होला भन्ने मैले जुन भित्रैबाट फिल गरेको थिएँ नि, त्यो चाहिँ एकदम मिट गर्यो है तिमीले है।
हजुर सर। हजुर।
अनि यो जुन विषयवस्तु छ, विषयवस्तुले एकदम न्याय पाएको छ कि अब मैले आँसु चाहिँ थाम्नै सकिनँ मैले पनि।
Thank you sir. हजुर सर.
तिमीले न्याय दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद है।
Thank you sir. Thank you very much.
thank you so much जजेस। त्यस्तै गरी हाम्रो भरत सरबाट,
जति नै व्याख्या गरेर पनि नपुग्ने शब्द आमा, जति नै ऋण तिर्न खोजेर तिरेर नसकिने, ठुलो जति नै गल्ती गरे पनि, जति नै ठुला भुल गरे पनि जीवनमा सबैभन्दा धेरै माफी दिने आमा। यति धेरै माफी कुनैले अरू दाजुभाइले इष्टमित्रको कसैले दिन सक्छ? हामी जति गल्ती गरे पनि आमाबाट माफी नै पाइन्छ। त्यसैले भनिन्छ आँखा नचिम्ल्याउन्जेल माया गरेर। बाबालाई पनि भनिन्छ
हजुर सर।
बाँचुन्जेल बाटो देखाउने बाबा। त्यो विषयको जति गहिराइमा जान खोजे पनि गहिराइमा पुग्नै सकिन्न। यो संसारमा सबैभन्दा गहिरो समुद्र जति छ त्योभन्दा पनि गहिराई आमासँगको माया हुन्छ। त्यसैले बहिनीको शब्दले अब हामी सबै नै भावुक भयौँ। अहिले भर्खरै अब आमाको बारेमा जुन बहिनीले प्रस्तुति गरे भोलि मैले चाहिँ के सोचेँ भने धरतीको आमा पनि बहिनी बन्न सकुन् र असल नमुना आमा पनि बहिनी बन्न सकुन्, मेरो शुभकामना।
धन्यवाद सर। धन्यवाद।
thank you so much जजेस, यति राम्रो पोजिटिभ कमेन्ट्सहरू पाउनु भएको छ।
Thank you very much.
Let's see, तपाईँले सिग्नल पनि राम्रै नै पाउनुहुनेछ। हाम्रो जजेसबाट हाम्रो कृतिलाई चाहिँ कुन सिग्नल दिनुहुन्छ?
मसँग चाहिँ अघि कृतिको लागि मार्क्स दिने टाइम रहेन, मेरो तर्फबाट full marks सबै
Thank you sir.
Thank you so much sir.
ठाउँबाट। Content एकदम रुवाउने, मन छुने कन्टेन्ट र तिम्रो प्रस्तुति त्यसमा पनि एकदम राम्रो।
Thank you very much sir. Thank you so much.
Green signal.
Thank you ma'am.
Congratulation Kriti, all the best for the next round. र अरू अरू एपिसोडमा पनि तपाईँले यति नै दमदार प्रस्तुति हामी एक्सपेक्ट गर्छौँ अब।
Thank you very much सबैजना।
Thank you so much.
Thank you.
The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.